नियम सुनाउनुभन्दा अगाडि यो गेम सञ्चालन गर्ने एउटा हाम्रो टिम छ। टिममा हाम्रो राजेन्द्र सर हुनुहुन्छ मूल्याङ्कनमा, राम सर हुनुहुन्छ, शोभा मिस हुनुहुन्छ र रिना मिस हुनुहुन्छ, विमल सर हुनुहुन्छ, सम्झना श्रेष्ठ हुनुहुन्छ र म्युजिकलाई चलाउनको लागि हाम्रो अरुण सर हुनुहुन्छ। हामी यो हाम्रो टिमले तपाईँहरू बिच फर्स्ट, सेकेन्ड, थर्ड हामी छुट्याउनेछौँ र हाम्रो नियम कस्तो छ यो नियमहरू एकचोटि सरले फेरि तपाईँहरूलाई सुनाउनुहुन्छ, ध्यान दिएर सुन्नुहोला।
धन्यवाद सर। हाम्रो खेलको नियम मैले सामान्य रूपमा भन्न चाहेँ। सुरु हुने दाहिनेबाट यसरी घुम्ने, दाहिनेबाट चाहिँ आफ्नो दाहिने जतापट्टि छ त्यताबाट चाहिँ घुम्न सुरु गर्नुपर्ने हुन्छ। र गीत बन्द भएपछि चाहिँ तपाईँहरूले एउटा आफ्नो लागि कुर्सी समातेर बस्ने, पहिलो नियम चाहिँ त्यही नै रह्यो। अनि सेकेन्ड पोइन्टमा चाहिँ कुर्सीको आधा भाग कटेपछि चाहिँ फर्किन नपाउने भनेको छ। अनि त्यसमा चाहिँ तपाईँहरूले यसरी घुम्दै जाँदाखेरि कुर्सीमा आधा कटिसकेपछि पछाडि फर्किन नपाउने, बरु अगाडिबाट दौडेर चाहिँ अर्को कुर्सीमा चाहिँ सिट प्राप्त गर्नुपर्ने। र त्यसपछि अर्को तेस्रो नम्बरमा चाहिँ गोलो घेरा बाहिरबाट चाहिँ दौड गर्नुपर्ने भनेको छ। यो हामीले एउटा गोलो घेरा बनाएको छौँ, त्योभन्दा बाहिरपट्टिबाट दौड्नु होला। त्यसपछि अब यसरी खेल चल्दै जाँदाखेरि अन्तिम दुईजना प्रतिस्पर्धी मात्रै बाँकी रहने बेलामा चाहिँ कुर्सी नराखिन हामीले चाहिँ त्यो बिच पोइन्टमा चाहिँ रुमाल वा टोपी के हुन्छ, रुमाल राख्छौँ रे, त्यसपछि तपाईँहरूले त्यो टिप्नु होला। दुईजना बाँकी हुँदा चाहिँ विजेता चाहिँ त्यो टोपी टिपाइबाट चाहिँ वा रुमाल टिपाइबाट चाहिँ पहिलोचोटि गीत बज्ने बेलामा चाहिँ सबैले एकचोटि ट्रायल हुन्छ, त्यसपछि मात्रै कुर्सी एउटा एउटा रे हामीले घटाउने गर्छौँ वा दुईवटा पनि हुनसक्छ। हाम्रो साथीहरूले त्यो चाहिँ व्यवस्था मिलाउने चाहिँ हाम्रो साथीहरूले गर्नुहुन्छ। र
सुनमाया ज्योति हुन्छ क्या हेर्न। बाबु एकछिन बसिरह नि, ऐसा बसिरह।
हतरपति यो कुर्सीमा बस्न पाइँदैन, घरै पाउनुहुन्छ। यो अगाडि गएर जहाँ खाली छ त्यो ठाउँमा बस्नुपर्ने हुन्छ।
यो घुम्नु पर्यो कि खाली हो।
त्यसपछि अर्को फेरि यो कुर्सीमा समात्ने काम गर्न पाइने छैन। हामी कुदिरहने हो, यसरी कुदिरहने हो, तर त्यो जब म्युजिक बन्द हुन्छ त्यसपछि आफ्नो त अगाडि गएर बस्न पाइन्छ, तर पछाडि गएर बस्न पाइने छैन। यो ध्यान दिनुहोला। र लास्टमा अन्तिममा हामी
पछाडि फर्कनु, अगाडि।
ठाउँमा कुर्सी राख्छौँ। हेर्ने ठाउँमा कुर्सी राख्छौँ एउटा, यहाँ रुमाल हुन्छ, त्यो रुमालको घेरोभन्दा भित्र आएर दौड्न पाइने छैन। यदि घेरोभन्दा
रुमाल टिपेर दौडिनु पाइने छैन भन्ने, रुमाल टिपेर दौडिनु पाइने छैन लास्टमा। म त सक्दै यस्तो डर लागिरहेको।
अब चाहिँ हामीले कुर्सी निकाल्छौँ पाले पालो, त्यहाँ अवस्था हेरेर एउटा दुईटा कति हुन्छ। फेरि एकपटक चान्स गर्ने हो त, चान्स ट्राई। अहिले फालिने अवस्था छैन, चान्स हो, एउटा कुर्सी अझै बाँकी छ, गएर बस्नु होला।
हो, पछाडि फर्कन पाइँदैन, अगाडिबाट घुम्नुपर्छ भन्ने त्यसैकै प्र्याक्टिस गरे हो हामीले। हस् ल, धन्यवाद, धन्यवाद। अब हाम्रो ट्राई सिद्धियो। अब हामीले क्रमशः एउटा दुईवटा कुर्सी हामीले निकाल्दै जान्छौँ। अनि कुर्सी निकालिसकेपछि बस्ने ठाउँ हुँदैन, अनि हामी फालिने अवस्था आउँछ। अभिभावकजीहरू नाच्दै नाच्दै घुम्नु पनि पाइन्छ, रमाइलो गरेर। बिचमा झुकाइएको थियो, यस्तो झुकाउने गरिन्छ। ल है, ल ल ल, यो राउन्डमा एकजना मिरा श्रेष्ठ आउट हुनुभएको छ। ल पुनः म्युजिक। अभिभावक खेलको अवलोकन गरिरहनुभएका अभिभावकजीहरू हौसला दिइदिनु होला। सिर्जना थापा आउट हुनुभएको छ। पाउँदैन। ताली ताली ताली, गीत अनुसारको ताली। ल, फर्काउन मिल्ने छैन, अगाडि अगाडि कुर्सी हेरेर दौडिनु पर्नेछ। हस्, यस राउन्डमा फुलमाया श्रेष्ठ बाहिरिनु भएको छ। त्यसै गरी माया थापा पनि बाहिरिनु भएको छ। पुनः सुरु भइसक्यो। पुनः सुरु गरिदिनु होला। फर्किन पाइने छैन, फर्किन पाइने छैन, अगाडि बढ्ने हो।
रमाइलो नै यही हो। हस् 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 हस्। पुनः सुरु भयो। हस् हस् हस्। रमाइलो रमाइलो। हो हो, ठिक छ ठिक छ। पुनः म्युजिक।
त्रिवेणी 4 सुनपानी।
झुकाइएको हो, झुकाइएको हो। हजुरहरू आफ्नो लगातार अगाडि दौडिरहनु होला। म्युजिक। पुनः म्युजिक। नेसलाई नछोड्नु होला, कुर्सीलाई नछोइकन दौडिनु होला अगाडि। रोकेर बस्नु पनि पाइने छैन, अगाडि बढिरहने यो निरन्तर नाच्दै रमाइलो गर्दै निरन्तर अगाडि बढिरहने हो। कुर्सीको नजिकै रोकेर बस्न पाइने छैन।
DJ Niroj.
अलि हिँडाइको गति अलि बढाउनु पर्ने अवस्था देखिन्छ, अलि दौडिएर। पुनः म्युजिक। नाचेर नाचेर रमाइलो गर्नु, रमाइलो अरू नाच्नेहरू। अनि हामी बाहिर दर्शकले पनि ताली बजाएर रमाइलो गरिदिनु होला, हौसला बढाइदिनु होला हाम्रो अभिभावक खेलाडीहरूलाई। अलि अगाडि हाम्रो गोपाल सरले नमुना देखाइरहनु भएको छ, त्यसै गरी रमाइलो गरिदिनु होला।
DJ Niroj.
अगाडि बढ्नु होला। कुर्सीको नजिकै रोकिएर बस्न पाइँदैन। यो बिचमा खेल्दा उभिन पाइने छैन, कुर्सीको नजिकै गएर उभिन पाइने छैन, साथै कुर्सीलाई समाउन पनि पाउने छैन। अहिले 6 जना गेममा अगाडि निरन्तर बढिरहनु भएको छ। कुर्सी 5वटा छन्, एकजना बाहिर नै बाँकी छ। एकदम मिलेर खेल्नु होला अभिभावकज्यूहरू।
DJ Niroj.
हो ल ल त भर दे त भर।
गेम पुनः सुरु भएको छ। कन्टिन्यू अगाडि। हाम्रो मूल्याङ्कन सर मिसको मूल्याङ्कन टिम अलि चनाखो भइदिनु अनुरोध गर्दछु। सर मिसहरूको टिम मूल्याङ्कन टिम चनाखो भइदिन अलि टाढो भइदिन अनुरोध गर्दछु।
बन्द भयो। ए फर्किन पाउनु रहेछ अरे। फर्किन पाउनु फर्किन फर्केर
अब हामीसँग 5वटा कुर्सी बाँकी र यो दौडिने क्रममा रोकिन पाइने छैन। कुर्सीको नजिकै अभिभावकज्यूहरू, खेलाडी अभिभावकज्यूहरू, र अलि गति पनि अलि बढाउन पाए रमाइलो हुने थियो। अलिकति दौडिएर अहिले हामीले अब एउटा कुर्सी निकाल्नेछौँ।
DJ Niroj.
म त यही हेर्न हो, त्यो काका निस्किहाल्यो।
जित्नु पर्यो।
पुनः म्युजिक।
छिर्दैछु क्या हो?
अब हामीसँग तिनवटा मात्र कुर्सी बाँकी रहनेछन्।
निरोज।
हो दाइ, बहन दाइ हो। सिर्जना, उतो दाइको नाम के रे?
भरत, भरत।
अब हामी विजेता रहनेछौँ। प्रथम, द्वितीय र तृतीय तिनजना बाँकी छौँ। कुन चाहिँ तृतीय, द्वितीय र प्रथम हुन्छ, अब हेरौँ। म्युजिक। र त्यो भित्र भएको कुर्सीहरू हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। भोलिन्टियर भाइ बहिनीहरू, भोलिन्टियर भाइ बहिनीहरू, ल, तृतीय हुन सफल भरत श्रेष्ठ।
हे भगवान्।
अब हामीसँग दुईवटा कुर्सी बाँकी। अब हामीले प्रथम र द्वितीय छुट्याउनु पर्नेछ। त्यो बिचमा भएको बाल्टीको माथिपट्टि राखिएको रुमाल टालो, त्यो जसले पहिला छुन्छ वा हातमा लिन्छ उनी प्रथम हुनेछ। त्यो बाल्टीमाथि राखिएको जुन टालो छ, रुमाल छ, त्यो रुमाललाई गएर आफ्नो हातमा लिनु पर्यो, छोएर मात्र भएन, आफ्नो हातमा लिनु पर्यो र ऊ प्रथम विजेता हुनेछ।
फड्का तालेर। यस्तो भन्नुहुन्न, मोटो र पातलो एउटै हो। अलि लामो फड्का तान्ने हानेर जान्नु हौ।
म्युजिक।
चप्पल अनि चप्पल गरेर रहेछ नि।
DJ Niroj.
ताली, ताली, तालीले हाम्रा खेलाडी, अभिभावक खेलाडीलाई हौसला दिन अनुरोध गर्दछु।
DJ Niroj.
गीतै होइन?
पहिले ताने, पछि अब भयो। अनि कसले भन्ने अब? दुइटै छ, कसले भन्ने? गीत अफ भएन कि?
यो म्युजिक नसकिकन भित्र नछिर्दिनु होला र यदि छिर्यो भने त्यो अटोमेटिक आउट हुनेछ। म्युजिक सिद्धिसकेपछि मात्रै भित्र प्रवेश गर्नुहोला। हस्, धन्यवाद। म्युजिक।
अनि त्यहाँ नि झुक्याइदिनु भएको के?
ल, धन्यवाद छ। सुमित्रा श्रेष्ठ प्रथम हुन सफल, उहाँलाई धेरै धेरै बधाई छ। र त्यसै गरी सृजना धमला द्वितीय हुन सफल हुनुभएको छ र तृतीयमा